परमेश्वरले सधैँभरि हामीलाई चाहिँ हेर्नु विचार गर्नुहुन्छ।
So it's so wonderful time together and worship the Lord.
परमेश्वरले हामीलाई एकदमै सुन्दर समय दिनुभयो उहाँलाई आराधना गर्नको लागि।
Okay. So thank you for your invited me, and we come and share together.
एकदमै धन्यवाद तपाईँहरूलाई, मलाई यो समय दिनुभयो यसरी प्रचार गर्नको लागि।
We be planned to November, this year November, we might go to Nepal
हामी चाहिँ यो वर्षको नोभेम्बरमा चाहिँ नेपाल जाने हामीले प्लान योजनाहरू बनाइराखेका छौँ।
to visit the churches over there.
हामी नेपालमा चाहिँ सबै मण्डलीमा चाहिँ भ्रमण गर्नेछौँ।
So please pray for us.
कृपया गरी तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला।
Only we are planned to July, but we got something on, so we postpone.
हामी चाहिँ जुलाईमा जाने विचार गरिरहेका छौँ, तर हाम्रो बिचमा चाहिँ के कुराहरू खडा भएर हामीले चाहिँ परिवर्तन गरेका छौँ।
Okay, thank you. So if you got Bible, please turn for me Exodus chapter 36.
हजुर, ए भनिसक्नु भयो उहाँले। प्रस्थानको कति भन्नुभएको थियो? हजुर,
Let's
प्रस्थान 37 अध्याय तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
talk about the Israel, how to build the tabernacle.
यो चाहिँ के अरे समाधानलाई कसरी यहाँ बनाउनु भयो भन्ने कुराहरू छ।
How they build the tabernacle and what's their material they are using.
त्यहाँ चाहिँ कसरी चाहिँ त्यो बनाएर चाहिँ कसरी चलाउनु भयो भन्ने कुराहरू यहाँ लेखेको छ।
So we understand Jewish people, Jews, this Israel, they have been in the Egypt for 400 years.
यो चाहिँ के अरे यहुदी जातिहरूले चाहिँ यो कुराहरू बनाउनुहुन्थ्यो। यहाँ यहुदी जातिहरूले चाहिँ
They've been suffer.
यो चाहिँ एकदमै गाह्रो अवस्थामा, गाह्रो समयमा
They've been slave. They are working like a slave.
उहाँ चाहिँ एकदमै दुःखको अवस्थामा, गाह्रो अवस्थामा यो कुराहरू गर्नुभएको थियो।
And God chose them.
तर परमेश्वरले चाहिँ उहाँलाई छान्नुभयो, यानि कि चुन्नुभयो परमेश्वरले उहाँलाई।
So God want to set free of them.
परमेश्वरले चाहिँ उहाँलाई चाहिँ सित्तैमा उहाँलाई चाहिँ स्वतन्त्रता गराउन चाहनुहुन्थ्यो।
Want to set free. So God using Moses to bring them out.
हामीले चाहिँ विचार गरौँ, के अरे हेर्दै हेर्न सक्छौँ, मोसालाई प्रयोग गरेर अनि फेरि परमेश्वरले चाहिँ के अरे दासत्वको ठाउँबाट निकालेर ल्याउनु भयो।
God using Moses to bring them out of Egypt.
के अरे परमेश्वरले चाहिँ मोसालाई प्रयोग गरेर चाहिँ इजिप्टबाट चाहिँ मिश्र देशबाट चाहिँ के अरे इजरायलीहरूलाई चाहिँ निकालेर ल्याउनु भयो।
They go through the Red Sea.
उहाँहरू चाहिँ के अरे लाल समुद्रतिर जानुभयो।
They are not a very great nation.
त्यहाँ चाहिँ धेरै महान व्यक्तिहरू चाहिँ त्यहाँ थिएनन्।
They are not a great nation.
त्यो चाहिँ धेरै महान त्यो देश चाहिँ थिएन।
They are not really educated people.
त्यहाँ चाहिँ धेरै त्यो के अरे विद्वान मान्छेहरू पनि थिएनन्।
They are worker.
त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू थियो, काम गर्न चाहिँ काम गर्ने मान्छेहरू थिए त्यहाँनिर चाहिँ।
Over in Egypt, they are slaves.
त्यहाँनिर चाहिँ इजिप्टमा चाहिँ दासको रूपमा चाहिँ उहाँहरू जानुभएको थियो।
So God loved them. God chose them to bring them out.
परमेश्वरले उहाँलाई प्रेम गर्नुभयो, उहाँलाई छान्नुभयो, त्यहाँबाट चाहिँ परमेश्वरले चाहिँ निकालेर ल्याउनु भयो।
They are not an army.
उहाँहरू चाहिँ आर्मी चाहिँ हुनुहुन्थेन।
So they how to fight with Israel.
उहाँहरू चाहिँ आर्मी नभएको कारण कसरी चाहिँ त्यो इजिप्टको मान्छेहरूसँग लडाइँ गर्न सक्नुहुन्थ्यो?
When they're over the Red Sea and to this Canaan land,
त्यहाँ चाहिँ त्यो के अरे रेड सीमा जानुभयो।
before the Canaan land is the desert.
त्यहाँ चाहिँ सबै के अरे त्यो के अरे मरुभूमि थियो, के अरे बाल्लो घारी थियो त्यहाँनिर।
There are so many nations over in the desert.
त्यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ बस्नुहुन्थ्यो, धेरै ठाउँको मान्छेहरू चाहिँ त्यो मरुभूमिमा बस्नुहुन्थ्यो।
When you read Bible, they got Makalia, they got what kind of nations there are.
तपाईँले बाइबलमा हेर्नु धेरै ठाउँ चाहिँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अध्ययन गर्नुभयो भने।
And Egypt, in Israel, it cannot fight with them.
Israel र इजिप्ट चाहिँ लडाइँ गर्न सक्थेनन्, लडाइँ गर्न सक्थेनन्।
You know why? They are not an army.
त्यहाँ चाहिँ महान आर्मीहरू चाहिँ पुलिसहरू चाहिँ त्यहाँनिर थिएनन्।
They over the Egypt, they are worker, they are slave.
त्यहाँ चाहिँ इजिप्टमा चाहिँ मिश्र देशमा चाहिँ काम गर्नलाई जानुभएको थियो, दासको रूपमा चाहिँ जानुभएको थियो उहाँहरू।
How they win the battle?
तर त्यहाँ कसरी चाहिँ उहाँहरू चाहिँ जित्नुभयो, कसरी चाहिँ उहाँहरू चाहिँ के अरे जितेर आउनु, विजय भएर आउनुभयो?
Because God with them.
तर परमेश्वर उहाँहरूको साथमा हुन्थ्यो, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ विजयी भएर आउनुभयो।
Amen. Hallelujah. Because God with them.
God with them, they overcome all the trouble.
परमेश्वर चाहिँ उहाँको साथमा हुनुभएको कारण सबै समस्यामा पनि उहाँ चाहिँ विजय भएर चाहिँ आउनुभयो, उठ्नुभयो।
So now they come to the desert.
उहाँहरू चाहिँ त्यो मरुभूमिबाट आउनुभयो।
God told the Moses
परमेश्वरले चाहिँ मोशालाई बताउनु भन्नुभयो
in this mountain of Sinai.
सिनाईमा चाहिँ, सिनाई पर्वतको लागि
40 years, 40 days he was in the Sinai. God speak to Moses.
40 वर्षसम्म चाहिँ उहाँहरू चाहिँ हिँड्नुभयो, यात्रामा रहनुभयो।
Okay, you have to build a tabernacle.
त्यो चाहिँ मन्दिर बनाउनको लागि चाहिँ भन्नुभयो।
You have to build in the tabernacle.
त्यहाँ चाहिँ तिमीहरूले चाहिँ बनाऊ अनि के अरे बनाऊ।
And beside the tabernacle, they got 12 traps.
त्यहाँनिर चाहिँ 12वटा चाहिँ कुराहरू थियो त्यहाँभित्र चाहिँ, त्यो
The Israel got 12 traps, is it? They will say on.
12वटा कुरा चाहिँ त्यहाँ राखेको छ त्योभित्र चाहिँ।
The tabernacle is here. Call here the Judah, what, the 12 trap.
त्यो सबै चाहिँ त्यहाँनिर राखेर के अरे सबै नामहरू त्यहाँ लेख्नु भएको थियो।
That means God want to stay in the tabernacle.
परमेश्वर चाहिँ त्यहाँनिर बस्न चाहनुहुन्थ्यो त्यो भित्र चाहिँ।
God want to become their king.
परमेश्वर चाहिँ राजा हुन चाहनुहुन्थ्यो त्यहाँ त्यो ठाउँको।
Hallelujah. Amen. Our God want to become the king to lead them.
परमेश्वर चाहिँ त्यहाँ चाहिँ राजा हुन चाहनुहुन्थ्यो, राजा भएर त्यहाँ बस्न चाहनुहुन्थ्यो।
To lead the Israel.
त्यहाँ चाहिँ के अरे इजरायलीहरूलाई चाहिँ के अरे गाइड गरेर लान चाहनुहुन्थ्यो।
To lead the Israel go through everything.
इजरायलीहरूको साथमा चाहिँ उहाँ हुनुहुन्थ्यो, हरेक समयमा हरेक साथमा चाहिँ उहाँ हुनुहुन्थ्यो।
So when they want to build the tabernacle,
उहाँले चाहिँ पवित्र स्थानलाई बनाउनु भयो।
God speak to Joseph, to Moses,
त्यहाँ चाहिँ मोशासँग चाहिँ परमेश्वर बोल्नुभयो कसरी चाहिँ त्यसलाई चाहिँ बनाउने भनेर।
how to build, how long, how high,
त्यो सबै नापेर कति लामो, कति त्यसको चौडाइ उचाइ सबै कसरी चाहिँ बनाउने भनेर चाहिँ भन्नुभयो।
which material, method to use, which 材料
कुन चाहिँ सामान प्रयोग गर्ने, कुन चाहिँ खालको चाहिँ सामानहरू प्रयोग गरेर हामीले बनाउने,
material use, what material?
त्यो सामानहरू जुन मन के अरे बनाउनको लागि चाहिँ सामानहरू प्रयोग गर्ने, कुन खालको चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यहाँनिर विचार गर्नुभएको छ।
Some place they use gold.
त्यहाँ चाहिँ सुन पनि प्रयोग गर्नुभएको छ।
Some place have to use the goat, the lamb, sheep, the 那个羊皮，lamb skin for the top.
त्यो छानामा चाहिँ के लाउनु भयो भन्नु,
Lamb skin. No, dry one they want to. Oh.
त्यो सुक्खा खालको चाहिँ त्यहाँ छानामा लगाउनु भयो। छाना
Some of them use wood.
छाना लगाउनु भयो अनि त्यहाँ चाहिँ काठहरू प्रयोग गर्नुभयो।
Some of them use gold.
उहाँहरू चाहिँ जानुभयो भने
Some of them use metal.
त्यहाँ चाहिँ कसरी चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो।
Everything they got a special thing.
सबै त्यो एकदमै राम्रो तरिकाले चाहिँ बनाउनु भयो, एकदमै राम्रो कुरा चाहिँ राख्नुभयो।
Each of the thing they got meaning.
त्यहाँ चाहिँ सबै कुराको चाहिँ एउटा चाहिँ मिनिङ छ, के अरे अर्थ छ।
So Moses had to follow what God said.
परमेश्वरले चाहिँ भनेको कुरा चाहिँ मोशाले चाहिँ के अरे फलो गर्नुभयो, कसरी चाहिँ त्यो चाहिँ बनाउने भनेर।
How to make the tabernacle. So today we want to talk about how they make the tabernacle.
आज हामीले के अरे बढ्दै गर्दाखेरि पवित्र स्थान कसरी बनाउने भन्ने कुराहरू चाहिँ
They got three things for us to learn.
हामी तिनवटा कुरालाई चाहिँ हामी आज हेर्न सक्छौँ।
First thing, they talk about money.
पहिलो नम्बरमा चाहिँ पैसाको कुरा आउँछ।
How they contribute the money.
कसरी चाहिँ हामीले पैसा त्यहाँ जुटाउन सक्छौँ त,
Second thing, they talk about talent. How they contribute themselves in the work, in the service.
त्यहाँ चाहिँ हामीले कसरी चाहिँ त्यहाँ के अरे परिवर्तन गरेर सञ्चालन गर्न सक्छौँ भन्ने कुराहरू छ।
They got tabernacle.
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ
So God will be holy and holy.
परमेश्वर चाहिँ एकदमै पवित्र अनि पवित्र हुनुहुन्छ।
Yeah. So we from here to go in. So we have to sacrifice.
हामी चाहिँ यहाँबाट जान्छौँ अनि त्यहाँ बलिदान हुन्छ।
Inside the holy of holy,
त्यहाँनिर चाहिँ एकदमै पवित्र ठाउँ छ, पवित्र स्थान, त्यहाँ चाहिँ हामी जान सक्दैनौँ।
you cannot go in one. Only once a year, the priest can go in.
त्यहाँ चाहिँ वर्षमा एकचोटि मात्रै त्यो के अरे फादरहरू के अरे पुजारीहरू मात्रै त्यहाँभित्र जान सक्नुहुन्छ।
Why is this to show us
त्यो चाहिँ किन चाहिँ हामीले देखाउनु भयो त?
God wants to stay with us.
परमेश्वर हामीसँग रहन चाहनुहुन्छ, हामीसँग बस्न चाहनुहुन्छ।
Hallelujah. Amen. God wants to stay with us, stay with the Israelites, to lead the Israel people.
परमेश्वर हामीसँग बस्न चाहनुहुन्छ, हामीलाई चाहिँ चलाउन चाहनुहुन्छ परमेश्वरले।
Our great God.
परमेश्वर एकदमै महान हुनुहुन्छ।
He come down and stay with the Israel people.
परमेश्वर स्वर्गबाट आउनुभयो र हामीलाई चाहिँ बचाउनु भयो, उद्धार गर्नुभयो, छुटकारा दिनुभयो।
This is tabernacle in Old Testament.
यो चाहिँ नयाँ करार, पुरानो करारमा छ।
In New Testament, church is a tabernacle. Amen or not?
नयाँ करारमा चाहिँ मण्डलीलाई चाहिँ भनेछ। नयाँ करारमा चाहिँ मण्डली, आज मण्डलीले चाहिँ हामीलाई चाहिँ चलाइराख्नु भएको छ।
God wants to lead us. God will in the church to lead the people.
परमेश्वरले चाहिँ आज मण्डलीबाट चाहिँ मान्छेलाई चाहिँ चलाइराख्नु भएको छ।
This is very important.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
So we got three things when they build the tabernacle. Three things. First is money.
यहाँ बनाउँदै गर्दा तिनवटा कुरा चाहिँ एकदमै आवश्यकता कुरा छ। पहिलो नम्बरमा चाहिँ पैसा।
Second is their offer themselves, their talent.
हाम्रो चाहिँ एकदमै हामी चाहिँ के अरे बाठो, हामीले चाहिँ हाम्रो चाहिँ के अरे दिमाग, हाम्रो चाहिँ के भन्छ बाठोलाई चाहिँ चलाउने भयो।
Third thing is what? They have to follow the plan of God.
यहाँ चाहिँ तेस्रोमा चाहिँ हामीले चाहिँ परमेश्वरको योजना पछ्याउनुपर्छ।
Amen. They have to follow.
परमेश्वरको योजनालाई पछ्याउनुपर्छ।
They cannot say, God said this one, you the wood one, say, I don't like wood one.
परमेश्वरले हामीलाई
I like gold one, I like gold.
परमेश्वरले भन्नुभयो हामीलाई काठको बना भने, तर म बनाउँदैन, म चाहिँ सुनको बनाउँछु भन्नुभयो।
You have to follow.
हामीले चाहिँ परमेश्वरको कुरा पालन गर्ने, पछ्याउने हो।
Every simple step they got meaning.
सबै कुराको चाहिँ यहाँ चाहिँ अर्थ छ।
So now we talk about the money.
हामी पैसाको कुरा गरौँ अब।
No, eh? Okay, never mind. It's okay. Yes. Okay. Okay.
पैसाको कुरा आयो।
Okay. When always say the church talk about money, like very sensitive.
हामी सधैँभरि पैसाको कुरा गर्छौँ हामी मण्डलीमा चाहिँ, तर एकदम गाह्रो कुरा यो चाहिँ।
Do you know in whole Bible,
तपाईँलाई थाहा छ, तपाईँले पुरा बाइबल हेर्नुभयो भने
500 verses talk about prayer.
यो 500 शब्दहरूमा चाहिँ प्रार्थनाको कुरा गरेको छ।
500 verses talk about prayer.
500 शब्दमा चाहिँ बाइबलमा चाहिँ प्रार्थना गर्नको लागि भनेको छ।
500 verses talk about faith. You have to faith to walk with God.
500 शब्द चाहिँ बाइबलमा हामी चाहिँ विश्वासको साथ हिँड्नुपर्छ भनेर विश्वासको बारेमा कुरा गरेको छ।
2000 verses talk about money.
2000 शब्द चाहिँ लगभग बाइबलमा पैसाको कुरा गरेको छ।
Talk about money.
2000 शब्द चाहिँ बाइबलमा पैसाको कुरा गरेको छ।
God, when Jesus said a lot of parable, the parables, BE. Yes, when Jesus spoke about a lot of parables, yes. When Jesus said about a lot of parables, they talk about 30, 30, 39, almost 80. Not this one. Huh? Never mind. Never mind. Okay. So Jesus will always talk about money.
येशू ख्रीष्टले पनि धेरै समयमा चाहिँ पैसाको कुरा गर्नुभयो।
Not because Jesus want money.
उहाँले चाहिँ पैसा चाहनु हुँदैन फेरि।
Not because the church want money.
उहाँले पैसा चाहनुहुन्न।
When church said we have no money,
चर्चमा चाहिँ कहिलेकाहीँ हामीलाई पैसा छैन भन्छ।
when the church said we are going to develop this one, we got no money.
हामीलाई चाहिँ चर्च बनाउनलाई चाहिँ यो बनाउनु पर्यो, त्यो बनाउनु पर्यो, हामीसँग पैसा हुँदैन।
You can be understand.
त्यो हामीले बुझ्न जरुरी छ।
Not because church, not because God's no money.
यो चाहिँ परमेश्वरलाई पैसाको आवश्यक परेको होइन।
Everything belongs to God.
यो सबै कुरा चाहिँ परमेश्वरको हो।
God wants us to join with Him, work together.
हामी चाहिँ सबैजना मिलेर परमेश्वरको राज्यमा काम गरेको परमेश्वर चाहनुहुन्छ।
Hallelujah. God wants you to join with Him, work together.
परमेश्वर चाहिँ उहाँसँग जोडिएर हामी चाहिँ काम गरेको, सँगै काम गरेको चाहनुहुन्छ परमेश्वरले।
Because money in our human heart is very important.
पैसा चाहिँ हाम्रो मानिसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
You see the person how to use the money.
तपाईँले देख्नुहुन्छ पैसा कसरी मान्छेले चलाउँछन् भनेर।
You see the person how to keep their money.
तपाईँलाई थाहा छ मान्छेले कसरी पैसा चाहिँ राख्छन् भनेर, जम्मा गर्छन् भनेर।
You see the person how to think about the money.
तपाईँले विचार गर्नुहोस् उहाँले कसरी चाहिँ पैसाको बारेमा सोच्छन् भनेर।
You can know this person character.
तपाईँलाई थाहा हुँदैन उहाँको विचार, उहाँको कुरा तपाईँलाई थाहा हुँदैन।
Hallelujah. You can roughly know this person character.
हाम्रो सबै हाम्रो चाहिँ विचार, हाम्रो क्यारेक्टरहरू कसैलाई थाहा हुँदैन।
Some people are quite 节俭, what do you call it?
कुनै व्यक्तिहरू चाहिँ एकदमै चुपचाप लागेर बस्नुहुन्छ।
节俭. Where some people are, they are more careful to use their money.
धेरै मान्छेहरू चाहिँ पैसा चलाउन एकदमै विचार गर्नुहुन्छ, सोच विचार गरेर मात्रै पैसा चलाउनुहुन्छ।
They cannot eat so well one.
मलाई चाहिँ यो पैसा यस्तो राम्रो गर्न मलाई चाहिँदैन।
Simple food will do.
एकदमै साधारण तरिकाले नै उहाँ जीवन चलाउन सक्नुहुन्छ।
Even their wear also simple.
उहाँले लगाउने कुराहरू पनि एकदमै साधारण खालको लगाउनुहुन्छ।
Even their phone also the old type.
उहाँले चाहिँ फोन पनि पुरानो टाइपको चलाउनुहुन्छ।
For some people different.
तर कुनै मान्छे चाहिँ फरक हुन्छ फेरि।
Everything one new one.
सबै कुरा चाहिँ नयाँ चाहिन्छ फेरि।
Phone one iPhone.
Phone चाहिँ आइफोन चाहिन्छ फेरि।
The shirt one.
यो सबै कपडा पनि एकदम नयाँ चाहिन्छ, Branded चाहिन्छ क्या।
Everything one one. This nothing wrong.
यो चाहिँ गलत चाहिँ होइन, केही पनि गलत चाहिँ छैन।
Nothing wrong, nothing wrong. This is a character.
यो चाहिँ उहाँहरूको क्यारेक्टर हो, विचार हो।
This is a character. So money can see how you use your money. We nothing know this kind of, these people the collector.
तपाईँले मान्छेलाई हेरेर पनि थाहा पाउनुहुन्छ कि यो पैसा मान्छे कस्तो छ भनेर, पैसा चलाएको कारण।
So now we talk about the God church, the God tabernacle. They need money to build the tabernacle.
यो पवित्र स्थान बनाउँदाखेरि नि पैसाको एकदमै आवश्यकता छ।
Amen. Second one, is it? Okay, second one. First offer their money to the God. When you see this 36, chapter 36, verse
हामीले यहाँ प्रस्थान 36 को
3.
3 पदमा यहाँ यसो लेखेको छ। प्रस्थान 36 को 3 पदमा
Can you read?
इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छा अरू पनि भेटी ल्याउँथे भनेर भनेको छ। यहाँ रहेछ
Verse 4,
4 पदमा यसो लेखेको छ, पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो काम
verse 5. Verse 5.
छोडेर मोशा कहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चढाइएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्।
Is Moses had to tell the people, please, no need to give any. We got so many. More than enough.
मोशाले भन्नुभयो त्यहाँका मानिसहरूलाई अब पर्दैन, धेरै भइसक्यो, इनफ भइसक्यो भन्नुभयो,
Is it? More than enough.
एकदमै पुगिसक्यो भन्नुभयो। तर मानिसहरूले त्यहाँ ल्याउँदै थिए।
Maybe next week, your leader tell me, okay, please today, this week, no need to offer offering. We more than enough.
भन्न सक्नुहुन्छ अर्को हप्ता तपाईँको लिडरहरूले अब अफरिङ नल्याउनुहोस् भनेर, धेरै भइसक्यो, पुगिसक्यो भनेर।
More than enough. So you think how these Israel people, they really give. Every morning they give, give.
तपाईँले देख्नुहुन्छ यहाँ इजरायलीहरू चाहिँ हरेक समयमा चाहिँ परमेश्वरलाई दिएको कुराहरू छ यहाँनिर चाहिँ।
You should think, are they are very rich?
हामीले महसुस गरौँ एकदमै धनी हुनुहुन्थ्यो भनेर।
Jews in the world is very rich.
यहुदी जातिहरू चाहिँ संसारमा सबैभन्दा धनी मान्छे व्यक्तिहरू हुन्।
A lot of bank, they started the bank.
धेरै ब्याङ्कहरू चाहिँ उहाँले सुरु गर्नुभएको छ यहुदी जातिहरूले।
Jews people are rich. They do a lot of
यहुदी जातिहरू चाहिँ संसारमा सबैभन्दा धनी व्यक्तिहरू हो।
money changers.
उहाँ चाहिँ पैसा साट्ने मान्छेहरू हुनुहुन्छ।
They very know how to make money.
उहाँलाई चाहिँ त्यो पैसा कसरी कमाउने भन्ने कुरा उहाँलाई एकदमै आइडिया थाहा छ, दिमाग थाहा छ।
They really know how to make money.
उहाँलाई पैसा कमाउने बाटो चाहिँ एकदमै थाहा छ।
Today, the America, all the big guy, all the big shop, all Jewish people. They really make money.
तपाईँले याद गर्नुहोस्, अमेरिकामा सबैभन्दा ठुल्ठुलो बिजनेसम्यान र ब्याङ्कहरू चाहिँ अमेरिकामा चाहिँ यहुदी जातिहरू छ।
So you think,
तपाईँले सोच्नुहोस्, हामीले विचार गरौँ,
so when this tabernacle want to build that time, firstly they ask for the people, say, please offer your money.
यो पवित्र स्थान बनाउँदै गर्दा सुरुमा चाहिँ मानिसहरूले चाहिँ पैसाको कुराहरू गर्नुभएको छ।
They started to offer.
अब उहाँले चाहिँ दिनुभयो, अफरिङ गर्नुभयो सुरुमा चाहिँ।
Bible say every morning.
बाइबलमा हामीले हेर्दा चाहिँ हरेक बिहान चाहिँ उहाँले दिनुहुन्थ्यो, बिहानै पछि भन्छ, बिहानै पछि दिनुहुन्थ्यो।
Today they offer something, tomorrow they build something again.
आज उहाँले दिनुभयो, भोलि पनि फेरि लिएर आउनुहुन्थ्यो।
So we think
उहाँ विचार गरौँ हामीले,
they over in Egypt, are they are very rich?
उहाँ चाहिँ इजिप्टमा एकदमै धनी मान्छे हुनुहुन्थ्यो, एकदमै पैसावाल मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
What job they do in Egypt? What kind of work they do in Egypt?
उहाँले के खालको चाहिँ काम गर्नुहुन्थ्यो त्यहाँनिर?
They are slave.
उहाँ त दासको रूपमा हुनुहुन्थ्यो उहाँहरू, उहाँहरूसँग पैसाहरू थिएन।
They got no money. Actually, they are out, come out for Egypt. It's just like a what, like a what call it? It's a 难民, how to say?
उहाँहरू इजिप्टबाट दासत्वको ठाउँबाट निस्किँदै गर्दाखेरि
They just people who just want to run away
उहाँहरू चाहिँ इजिप्टबाट चाहिँ त्यो भागेको मान्छेहरू जस्तो तरिकाले चाहिँ आउनुभयो।
for their country, what they call it.
उहाँहरू चाहिँ अर्को देशबाट चाहिँ भागेर अर्को देशमा आएको जस्तो देखिन्थ्यो।
They just want to run away.
उहाँहरू चाहिँ भागेर आउनुभयो, उहाँहरूसँग केही पनि थिएन।
They got nothing to build. You see today war, you see the Ukraine, you see the other country, they just want to run. Take their money and they want to.
उहाँले चाहिँ सबै पैसाहरू लिएर चाहिँ उहाँहरू चाहिँ भाग्नु भएको थियो।
You see, in those days, in 1970 something, Maybe you are not long. The Vietnam got a lot of Vietnamese. This Vietnamese come over to Malaysia, come over to Singapore.
1970मा चाहिँ भियतनामीहरू चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँनिर मलेसियामा भागेर आउनुभएको थियो, भागेर आउनुभएको थियो भियतनामीहरू।
They just want to run away They just want to run away their country.
उहाँहरू चाहिँ जस्ट भागेर यहाँ आउनुभएको थियो।
They got nothing.
उहाँहरूसँग केही पनि ल्याउनु भएको थिएन, उहाँहरू चाहिँ भागेर आउनुभएको थियो यहाँनिर चाहिँ।
They hope to go to another country
उहाँहरूलाई आशा थियो कि हामी चाहिँ अर्को देशमा भागेर जान्छौँ, अर्को देशमा गएर हामी बाँच्न सक्छौँ भनेर।
to build their home.
उहाँहरूले चाहिँ अर्को देशमा गएर चाहिँ हामी चाहिँ आफ्नो घर बनाउँछौँ भनेर उहाँहरूले विचार गर्नुभएको थियो, एउटा आशामा उहाँहरू आउनुभएको थियो।
To let the people in over there to come over here, come over to the new land.
उहाँहरूले चाहिँ त्यो ठाउँबाट भागेर चाहिँ नयाँ ठाउँमा, नयाँ जग्गामा आउनुभएको हो।
So we can say this Israel, when they come to this forest, when they come to this kind of desert, they are nothing.
उहाँहरूले हामीले हेर्दै गर्दाखेरि इजरायलीहरू दासत्वको ठाउँबाट आउँदै गर्दाखेरि चाहिँ मरुभूमिमा आउँदा केही पनि ल्याउनु भएको थिएन उहाँहरूले।
Maybe they come out from the Egypt, they take a little bit gold and here and there.
उहाँहरू त्यहाँबाट आउँदाखेरि चाहिँ इजिप्टबाट आउँदाखेरि चाहिँ थोरै थोरै केही सुनहरू चाहिँ ल्याउनु भएको थियो।
They hopefully to go out to Egypt, they build their own land, own house, own family.
उहाँहरू चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो घर बनाउने, आफ्नो भवन बनाउने भन्ने एउटा आशाले त्यहाँ जानुभएको थियो।
Maybe they build their business.
उहाँहरू चाहिँ व्यापार गर्नको लागि
Isn't it? This little bit money, they want to do their own thing.
उहाँहरू चाहिँ थोरै पैसा लगेर त्यहाँ चाहिँ हामी चाहिँ बिजनेस गर्छौँ भनेर, व्यवसाय गर्छौँ भनेर सुरु विचार गर्नुभएको
Just like you all from Nepal come over to work.
थियो। जस हामी चाहिँ नेपालबाट यहाँ आएर हामी काम गर्छौँ पैसा कमाउनको लागि।
When you save a bit money,
हामीले थोरै पैसा जम्मा गरेपछि हामी नेपाल गएर हामी चाहिँ व्यवसाय गर्छौँ, आफ्नो घर बनाउँछौँ।
we want to go back to Nepal and build their own house. Isn't it? Build your own house.
हामी चाहिँ आफ्नो घर बनाउँछौँ नेपालमा गएर।
Maybe do a little bit small business.
हामी त्यहाँबाट सानो सानो चाहिँ हामी चाहिँ व्यवसाय गर्न थाल्छौँ।
Maybe start a little here and there.
त्यहाँबाट हामी चाहिँ सानो सानो व्यापारहरू गर्न थाल्छौँ।
Isn't it? Because you here, you over earn a little bit and you go back and build.
यहाँबाट हामीले चाहिँ पैसा कमाएर गएको छौँ नेपालमा।
Same with Israel people.
यस्तै भइरहेको थियो त्यो बेलामा, त्यो समयमा पनि।
They just come out from Egypt.
उहाँहरू चाहिँ इजिप्टबाट चाहिँ आउनुभयो।
Maybe they got a little bit money only.
उहाँहरूले चाहिँ थोरै पैसा लिएर आउनुभएको थियो।
Now today they think that they know that God want to build the church, want to build the tabernacle.
आज तपाईँ र मैले हेर्नु भने चाहिँ पवित्र स्थान बनाउनु भयो, आज परमेश्वरले मण्डली बनाउनु भएको छ र त्यो मान्छेलाई एकदमै धनी बनाउनु भएको छ आज परमेश्वर।
They need money.
उहाँहरूसँग धेरै पैसा छ।
They give offering.
अब उहाँले चाहिँ परमेश्वरलाई दिनुहुन्छ।
They know the God's house need money.
परमेश्वरलाई उहाँलाई थाहा छ परमेश्वरलाई पैसाको आवश्यक छैन भन्ने कुरा।
Hallelujah. Hallelujah. They give.
उहाँले चाहिँ दिनुहुन्छ।
Give until Moses, they say, okay, stop, only to give
उहाँले दिनुभयो अनि मोसाले चाहिँ भन्नुभयो अब पर्दैन पर्दैन, ल बन्द गर बन्द गर बन्द गर।
Until Moses will be the, Moses is a pastor over there, is a reverend.
उहाँ चाहिँ त्यो पुजारी हुन्थ्यो मोसा चाहिँ,
She said, stop, only to give.
ल भयो भयो अब भयो, पैसा पर्दैन अब अब चाहिँ सबै पुगिसक्यो भनेर भन्नुभयो।
We got more than enough. Hallelujah. Our dear brother and sister,
दाजुभाइ तथा दिदीबहिनीहरू,
gospel is free.
परमेश्वरको वचन चाहिँ सित्तैमा छ तपाईँ र मलाई।
But come to church, come to everything, we need pay for the money.
तर हामी यहाँ आउँदा चाहिँ हामी चाहिँ के अरे तिर्न पर्छ।
So we have to give our 10% of our income.
हामीले चाहिँ आफ्नो हाम्रो कमाइबाट हामीले 10% पनि हामी दिन्छौँ मण्डलीलाई
Let God teach us.
परमेश्वरको लागि।
Let God put a faith to us.
हाम्रो विश्वास चाहिँ हाम्रो परमेश्वरमा राखेको कारण
We have to give our 10%.
हामीले चाहिँ विश्वासको साथ परमेश्वरलाई हामी दशांश दिँदछौँ।
I can challenge you. I not ask you to like, you give, God will give you. No, not this kind of idea.
म तपाईँलाई भन्दिनँ तिमीले दिनुभयो भने परमेश्वरले दिनुहुन्छ भनेर म भन्न सक्दिनँ।
We are not this idea, I give one, hope to get more. No, no.
मैले चाहिँ थोरै दिएपछि फेरि परमेश्वर धेरै दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन।
You have to understand this is our duty to give.
हाम्रो चाहिँ यो चाहिँ काम हो, हामीले चाहिँ परमेश्वरलाई दिने काम हो।
Hallelujah. This is our duty to give.
यो चाहिँ परमेश्वरले दिने हाम्रो काम हो, हामीले चाहिँ परमेश्वरलाई दिने हो।
We believe God will bless our family, bless our us.
हामीलाई विश्वास छ हाम्रो परमेश्वरले चाहिँ हाम्रो परिवारलाई चाहिँ आशिष दिनुभएको छ,
In other way,
अरू कुरा केही पनि छैन।
lead you, teach you.
हामीले चाहिँ परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ।
So you see the Israel, they give.
त्यहाँ हेर्नुहोस् तपाईँले इजरायलीहरू चाहिँ परमेश्वरले दिएको कुरा आउँछ।
Even they are poor, they give.
उहाँहरू एकदमै गरिब भए तापनि उहाँलाई चाहिँ दिनुभयो परमेश्वरलाई।
Even they are slave, they give.
उहाँ चाहिँ दास हुनुभए तापनि परमेश्वरलाई चाहिँ उहाँले दिन छोड्नु भएन।
Maybe here you say, I work very little.
उहाँले चाहिँ थोरै काम गर्नुभए तापनि
I work very hard, very get little.
आज मैले थोरै काम गरेको छु,
I want to save for money to go back my own land to build our house.
म चाहिँ पैसा धेरै जम्मा गरेर म चाहिँ आफ्नो घरमा आफ्नो देशमा गएर म घर बनाउँछु।
Good. You got this plan, is good.
त्यो चाहिँ हाम्रो एउटा योजना चाहिँ राम्रो हो, तर हामीले एउटा बिर्सिनु नहुने कुरा छ।
But don't forget, you have to follow the God teaching, Bible teaching.
तर परमेश्वरको शिक्षालाई हामीले मान्न पर्छ, पछ्याउन पर्छ।
What you need to offer to God, you have to do it. Amen.
परमेश्वरले हामीलाई चाहिँ दिनु भन्ने कुरा चाहिँ हामीले दिन पर्छ।
Secondly,
दोस्रो हामीले हेऱ्यो भने चाहिँ
they are offering their talents.
उहाँले चाहिँ आफ्नो ट्यालेन्टलाई पनि उहाँले चाहिँ दिनुभयो, आफ्नो प्रतिभालाई परमेश्वरलाई दिनुभयो।
You see, the two person in verse 1, What's the name? 比拉列跟何利亚的，what's it? The two person, one is Horeb and one is Pilis, isn't it? The two person.
Which one?
These two person. 36.
हो, ए यहाँ दुईजना व्यक्तिहरू हुनुहुन्छ, के अरे बजलेल र ओहोलियाबा बा, दुईजना व्यक्ति हुनुहुन्छ यहाँनिर।
Olia. Got two person, huh? One Olia and what?
दुई
Bezalel.
बजलेल।
Bezalel and Olia. These two person is
यहाँ दुईजना व्यक्ति तपाईँले देख्न सक्नुहुन्छ।
God chose him, chose to this two person
उहाँहरूलाई परमेश्वरले चुन्नुभयो।
to serve, to work with this, is to build this tabernacle.
पवित्र स्थान बनाउन लागि चाहिँ दुईजना मान्छेलाई चाहिँ परमेश्वरले छान्नुभयो, चुन्नुभयो।
They're willing, he willing to join and serve them.
उहाँहरू चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण हृदयले चाहिँ परमेश्वरमा चाहिँ उहाँहरू चाहिँ जोडिनु भएको थियो।
My dear brother and sister, when we come to serve the Lord,
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले परमेश्वरको सेवा गर्दैछौँ भने
sometimes I really touched to see you all. The people here are leading song.
मलाई कहिलेकाहीँ एकदमै मेरो मन छुन्छ तपाईँले यसरी सङ्गति सञ्चालन गर्दै गर्दा, यसरी आराधना गर्दै गर्दाखेरि।
You're not alone. More than 6 people or 7 people.
तपाईँले एकजना मात्रै हुनुहुन्छ, यहाँ चाहिँ छ सातजना बसेर तपाईँले आराधना गरिराख्नुहुन्छ।
I praise, really admire and praise the Lord.
एकदम परमेश्वरलाई महिमा भएको होस्। म एकदमै खुसी छु।
Your worship almost 1 hour and 50 minutes.
तपाईँहरूको चाहिँ आराधना चाहिँ 1 घन्टा 15 मिनट हुन्छ।
It's very fantastic.
यो चाहिँ एकदमै चाखलाग्दो कुरा, एकदमै राम्रो कुरा।
More than the churches, only 20 minutes finish.
धेरै मण्डलीमा चाहिँ 20 मिनटमा सबै सकिन्छ।
Your 1 hour and 50 minutes,
हाम्रो चाहिँ 1 घन्टा 15 मिनट, हामीसँग कसैले दाँत्न मिल्दैन।
and nobody complain. It's wonderful.
यो चाहिँ एकदमै राम्रो कुरा हो।
It's true. That means show that you are really, quite correct, you are really in enjoy in the
हामी चाहिँ एकदमै परमेश्वरमा आनन्दित हुन्छौँ यस्तो समयमा चाहिँ।
I've been friendly to tell to you in the Chinese church or English, if you more than a half hour worship or more than 45 minutes, the congregation will take the clock like that.
तपाईँ चाइनिज चर्चमा हेर्नुभयो
They take the clock like that.
तपाईँले 30 मिनटदेखि 45 मिनटसम्म यस्तो हुन्छ अरे घडी हेर्नुहुन्छ।
They give a signal already. But for you all,
अब सकिन लाग्यो भने सकौँ भन्दा।
please, I don't say you are too long. No, it's really enjoy. It's really still I can't understand.
तपाईँले गलत नसम्झिनु होला, म एकदमै आनन्दित थिएँ, मैले बुझेको थिइनँ।
But if you're good, you can put some English verses so you can understand.
तपाईँले यहाँ चाहिँ English भर्सहरू यसरी राख्नु भएको छ, एकदमै राम्रो।
Pray, pray. We are really joining
एकदमै तपाईँहरूसँग हामी जोडिन पाउँदा एकदमै राम्रो, हामीले आशिष पाएका छौँ, एकदमै आराधना गरेका छौँ।
to worship. After worship, we go out for lunch.
हामीले चाहिँ आराधना गरेपछि फेरि हामी माथि गएर खाना खान्छौँ।
Everybody join to cook, to join everything, come to build the thing.
सबै कुरा चाहिँ खाना बनाउनेदेखि लिएर सबै कुरा चाहिँ सहायता गर्नुभएको छ।
This is very good.
एकदमै यो चाहिँ राम्रो असल कुरा हो।
This is called fellowship. We fellowship together.
यो चाहिँ आराधना सङ्गति हो।
We help each other.
यो हामी चाहिँ एकअर्कामा यसरी हामीले चिन्ने मौका पाएका छौँ।
We pray for each other.
हामीले चाहिँ एकअर्कामा प्रार्थना गर्ने समय पाएका छौँ।
We take care for each other.
एकअर्कालाई हामीले चाहिँ हेरविचार गर्ने समय पाएका छौँ।
This is very important.
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
Church must like that.
यो चाहिँ मण्डली चाहिँ यो खालको हुनुपर्छ।
Church have to take care for each other.
मण्डली चाहिँ एकअर्कालाई चाहिँ हामीले वास्ता गर्नुपर्छ, एकअर्कालाई हामीले प्रार्थना गर्नुपर्छ।
Pray for you. So this is what the temple said, offer the talents together.
सबै हाम्रो प्रतिभाहरू चाहिँ दिने हो परमेश्वरलाई।
You can drive car, okay, go for visit.
तपाईँले चाहिँ ड्राइभिङ गर्नुहुन्छ भने तपाईँ चाहिँ भिजिट गरेर जानुहोस्।
You inside in the factory, try to share your gospel to your
तपाईँले कम्पनीमा पनि तपाईँले प्रचार गर्नुहोस्।
share gospel to your friend, to your Nepali.
तपाईँले प्रचार गर्नुहोस् आफ्नो साथीहरूलाई।
Tell them, say, come, come to listen God's word.
तपाईँहरूले भन्नुहोस्, आउनुहोस् आउनुहोस् मण्डलीमा परमेश्वरको वचन सुन्नलाई भन्नुहोस्।
Come, come to the God church and listen and
परमेश्वरको मण्डलीमा तपाईँहरू आउनुहोस् भनेर तपाईँहरूले भन्नुहोस्।
to get this gospel.
यो चाहिँ परमेश्वरको वचन सुन्नको लागि हामीले निमन्त्रणा गर्नुपर्छ।
We work together.
हामी चाहिँ सँगै एकअर्कामा हामी चाहिँ हातेमालो गर्दै परमेश्वरको राज्यमा काम गर्नेछौँ।
Amen or not? Amen or not?
आमेन भन्नुहोस् न।
We work together.
हामी चाहिँ सँगै हामी चाहिँ एकतामा रहेर परमेश्वरको राज्यमा काम गर्नेछौँ।
Church is not a person in charge. A church is not a pastor or leader, a few leader to do. Church is full. All the people are.
church चाहिँ एकजना पास्टरको, एकजना लिडरको, एकजना व्यक्तिको होइन, यो चाहिँ सबै मण्डली विश्वासीको मण्डली हो।
Hallelujah. Hallelujah. Huh? So I believe in your factory, in your country, you still got a lot of your own race, your people still are not listening to gospel.
म विश्वास गर्दछु तपाईँहरूको कम्पनीमा हाम्रो कम्पनीमा हाम्रो धेरै साथीभाइहरू हुन्छन्, आफ्नो आफ्नो तरिकाले जिराख्नु भएको छ र हामीले प्रचार गरेको कुरा उहाँले विश्वास गर्नुहुन्न, सुन्नुहुन्न।
Try to
तर हामीले चाहिँ कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ, हामीलाई निमन्त्रणा गर्नुपर्छ आउनको लागि।
Try to invite them. Let them listen. Let them listen to the gospel.
परमेश्वरको वचन सुन्नको लागि हामीले चाहिँ निमन्त्रणा दिनुपर्छ।
Praise the Lord.
परमेश्वरलाई धन्यवाद भएको होस्।
The third one.
तेस्रो छ,
Complete obedience to the Lord method.
यहाँ चाहिँ के अरे हामी चाहिँ एकदमै आज्ञाकारी भएर हिँड्नुपर्छ, आज्ञाकारी भएर जिउनलाई के अरे आदेश दिएको छ।
That means when they built the tabernacle that time,
पवित्र स्थान बनाएको समयमा
just like what we be mentioned, they are listen Moses say.
त्यहाँ चाहिँ त्यो मन्दिर के अरे पवित्र स्थान बनाउँदै गर्दाखेरि चाहिँ मोसाले भनेको कुरा चाहिँ उहाँहरूले सुन्नुभयो।
Moses, he listened to God speak to him.
मोसाले चाहिँ परमेश्वरले भनेको कुरा सुन्नुभयो र मोसाले भनेको कुरा चाहिँ त्यहाँ अरू मानिसहरूले सुन्नुभयो।
How to build the tabernacle.
त्यो कसरी चाहिँ पवित्र स्थान बनाउने भनेर, कति लामो,
How long is it? How high is it?
कति चाहिँ उचाइमा बनाउने भनेर, कति लम्बाइमा बनाउने भनेर,
How big is it? How to inside to divide.
त्यो भित्रको कुरा चाहिँ कसरी हामीले बनाउने भनेर, कस्तो खालको प्रकारको सामानहरू त्यहाँ हामीले राख्ने भनेर।
What kind of thing to put inside? So when the Israel people come first time, they have to wash their hand, they have to sacrifice, they have to sacrifice, I mean to
त्यो इजरायलीहरू चाहिँ के अरे आउँदै गर्दाखेरि हात धोएर भित्र छिर्ने कामहरू गर्नु पवित्र स्थानमा चाहिँ।
they are commit their sin, they have to understand, they pray, and only they can go in.
उहाँहरूले चाहिँ प्रार्थना गरेर सफा गरेर हात धोएर मात्रै उहाँहरू चाहिँ भित्र जानुहुन्थ्यो पवित्र स्थानमा।
They have to go in. So they got a lot of things to do.
त्यहाँ चाहिँ धेरै कुराहरू थियो बनाउनको लागि चाहिँ, गर्नको लागि।
They told us is what, they told us that this kind of whole thing, whole tabernacle is follow God's plan.
त्यो सबैमा हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको योजनालाई पछ्याएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरको योजनालाई त्यहाँ पुरा गरेको कुराहरू,
God plan. God said, well, I want this way, I want that way.
परमेश्वरले चाहिँ म यो चाहन्छु, म त्यो चाहन्छु भनेको कुरा चाहिँ उहाँहरूले पालन गर्नुभएको छ।
So until chapter 39, chapter 40,
हामीले यहाँनिर हेर्दै गर्दाखेरि 16मा पनि हामी देख्न सक्छौँ
they follow the God's plan, chapter 40, verse 34 to 35.
परमेश्वरको योजनालाई यहाँ पछ्याएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर चाहिँ
34 to 35, please read. Chapter 40, verse 34 to 35, chapter 40.
मैले 40को 4 र 5 मैले पढ्न चाहेँ ल।
Exodus, isn't it?
यस, या।
Yeah. Okay, come.
यहाँ यसरी लेखेको छ 4 र 5मा, टेबलभित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र समाधानभित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाईको सन्दुकको सामुन्ने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु भनेर यहाँ भनेछ।
They follow the God plan to build.
यो चाहिँ परमेश्वरको योजनालाई यहाँ पछ्याएको कुराहरू हामी पाउँदछौँ।
Until chapter 40, they are offered the whole tabernacle to Lord.
हामीले 40 अध्यायमा गएर हेर्दा चाहिँ पवित्र स्थान चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ।
Do you see that? The cloud, the God cloud is coming.
परमेश्वरको महिमा चाहिँ त्यहाँनिर आएको कुराहरू,
God is coming. God is over there.
परमेश्वर चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो।
God is over in the church.
परमेश्वर चाहिँ आज मण्डलीमा हुनुहुन्छ,
Because they follow the plan of the Lord.
किनभने मण्डलीले चाहिँ परमेश्वरको इच्छाहरूलाई के अरे योजनाहरूलाई पालन गर्छ।
You follow the Lord way.
परमेश्वरको हामीले योजनालाई हामीले पालन गरेको छ भने परमेश्वर आज हाम्रो मण्डलीमा हुनुहुन्छ।
God come to the church.
परमेश्वर आज मण्डलीमा आउनुहुन्छ, उपस्थित हुनुहुन्छ।
You see, mentioned or not? When Moses also no cannot go into the church, the tabernacle.
यो मोसा पनि यहाँभित्र जान पाउनुहुन्थेन,
Why? God is over there.
त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो पवित्र स्थान।
Human worship, human practice is not so important anymore because God is over here already.
त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हामी मान्छेहरू भन्दा चाहिँ परमेश्वर चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ।
So my dear brothers and sisters, so when we follow the God's plan, we
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले परमेश्वरको योजनालाई हामीले पछ्याएका छौँ भने,
follow the God's way,
परमेश्वरको बाटोलाई हामीले पछ्याएका छौँ भने
the God will come over.
परमेश्वर हाम्रो साथमा आउनुहुन्छ।
The God will come over the whole place
परमेश्वर चाहिँ हाम्रो मण्डलीमा उपस्थित हुनुहुन्छ।
to take over the leadership.
परमेश्वरले चाहिँ हामीलाई चाहिँ उचाल्न चाहनुहुन्छ, हालेलुया, चलाउन चाहनुहुन्छ मण्डलीलाई।
Hallelujah. You see, when God is here, the God Spirit is here, so many people come, they worship. They say, I want
परमेश्वरको उपस्थिति छ भने धेरै मान्छेहरू चाहिँ आएर परमेश्वरलाई चाहिँ आराधना गर्छ।
to believe Christ.
म परमेश्वरलाई विश्वास गर्छु, म ख्रीष्टलाई विश्वास गर्छु भन्छ।
I want to surrender myself to believe Christ.
म चाहिँ आज चाहिँ के अरे सरेन्डर गर्छु भन्छ।
You don't need to speak. God speak to him.
परमेश्वर बोल्नुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ, मान्छेसँग बोल्नुहुन्छ।
God speak to her. My dear brother and sister, follow the God plan.
दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको योजनालाई हामीले चाहिँ पछ्याउनुपर्छ।
When you build the church, God will really come over you.
हामीले मण्डली बनाउँदै गर्दाखेरि परमेश्वर त्यो ठाउँमा आउनुपर्छ।
Not build your own way.
हाम्रो आफ्नो इच्छाले बनाउने होइन।
That means every church,
हरेक मण्डली चाहिँ,
even every person,
हरेक मानिस चाहिँ, व्यक्तिहरू,
God got a plan for you.
परमेश्वरले हाम्रो जीवनमा योजना राखिदिनु भएको छ।
Hallelujah.
आमेन, हालेलुया।
God got a plan for you.
परमेश्वरले हाम्रो जीवनमा योजना राखिदिनु भएको छ।
Now it's you to pray,
तपाईँ र मैले प्रार्थना गरौँ
to understand,
अर्को स्टेपको लागि।
to let God show you what is their plan.
परमेश्वरले हामीले त्यो देखाउन सक्नुहुन्छ, देखाउन चाहनुहुन्छ, देखाउनु भएको छ।
What is the plan for your future?
परमेश्वरले हाम्रो भविष्यको लागि योजना बनाउनु भएको छ।
I mean or not?
आमेन भन्नुहोस् न।
Maybe they say after this work, I go back to Nepal.
म यो समयपछि अब फेरि नेपालमा जानेछु।
For what? What is the next? What is the next step? After you go back, what is the next step? Let's say like you go back to Nepal. No, maybe you finish your work, you go back to your Nepal. So what is the future? Huh?
No plan.
No plan, huh? No plan, huh? God got a plan for you. Amen or not?
परमेश्वरले हाम्रो चाहिँ जीवनमा योजना राखिदिनु भएको छ।
God got a plan for you.
कहिलेकाहीँ हामीले योजना बनाइराखेको हुँदैन, तर परमेश्वरले हामीलाई चाहिँ योजना बनाउनुहुन्छ।
So for you to know is what? For you to know, you have to pray to seek the God. What is
परमेश्वरलाई हामीले खोजौँ, परमेश्वरको नाममा हामीले प्रार्थना गरौँ।
for you to seek the Lord, for you to know what is the plan.
जब हामी परमेश्वरलाई खोज्छौँ अनि परमेश्वरलाई भेटाउँछौँ अनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ योजना राखिदिनुहुन्छ।
I believe everybody, God got a plan for you.
म विश्वास गर्दछु सबैजनाको लागि चाहिँ परमेश्वरले योजना राख्नुभएको छ।
Every church, God's got a plan for you.
हरेक चर्चको मान्छे, मण्डलीको मान्छे हो, परमेश्वरले चाहिँ योजना राखिदिनु भएको छ।
So you have to pray, like Moses, like that, they pray.
तपाईँ र मैले चाहिँ प्रार्थना गर्न जरुरी छ। मोसाले प्रार्थना गरेको कुरा हामी पाउँछौँ।
So how to build, how to go?
कसरी चाहिँ हामीले चाहिँ त्यो बनाउने, कसरी म अगाडि बढ्ने भनेर हाम्रो बाटो होइन, हाम्रो इच्छा होइन।
Not your way, not your way. I say after this one, I want to go America.
म जाँदिनँ, म चाहिँ यता अमेरिकातिर जान्छु भनेर भने कहिले,
After this one, I will go to Korea. A lot, now a lot, a lot, a lot.
म चाहिँ Malaysia भने म चाहिँ कोरियातिर जान्छु भनेर कहिले Yeah.
Nepal, I go to Korea. Korea, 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 very nice. Korea girl
धेरै चाहिँ मान्छे कोरिया जान्छ, धेरै राम्रो छ कोरिया भनेर।
girl also very pretty.
कोरियाको छोरी मान्छे पनि धेरै राम्रो हुन्छ, सुन्दर हुन्छ फेरि।
I go Korea. I go to Japan.
म जापान जान्छु,
It's not you want to go.
त्यो चाहिँ हामी जान्छौँ।
You can plan,
हामीले चाहिँ त्यो योजना बनाउन सक्छौँ,
but you have to pray for the Lord.
तर परमेश्वरमा हामीले प्रार्थना गरौँ।
Whether you have to go to the Lord.
के अरे जान मिल्छ कि मिल्दैन भनेर हामीले सोधौँ परमेश्वरलाई।
Or you come back to stay here.
के अरे आउनुपर्छ भने हामी यहीँ आएर बस्ने हो।
Or you come back to your own land.
हामी चाहिँ आफ्नो जग्गामा आउनु पनि सक्छौँ।
You have to pray the Lord, let Lord show you what is the way.
तपाईँ मैले प्रार्थना गरौँ, परमेश्वरले तपाईँलाई मलाई बाटो देखाउनुहुन्छ।
Not you simply do.
यो चाहिँ हामीले आफ्नो इच्छाले नबनाऊ, नगरौँ।
I got one church brother.
म एउटा मण्डलीमा गएको थिएँ,
He was working in Singapore in the Japanese company.
उहाँले चाहिँ सिङ्गापुरमा जापानिज कम्पनीमा काम गर्नुहुन्थ्यो।
It's a very high post one.
उहाँ चाहिँ एकदमै माथि काम गर्नुहुन्थ्यो, उच्च ओहदामा।
Chinese is a Chinese very high post.
चाइनिजहरू चाहिँ धेरै उहाँ चाहिँ उच्च ओहदामा काम गर्नुहुन्छ।
So they earn a lot every month.
उहाँले चाहिँ धेरै पैसा चाहिँ उहाँले कमाउनु भयो।
In the Singapore is the first boss is a Japanese, secondly is this brother.
उहाँको सिङ्गापुरको चाहिँ पहिलो बस चाहिँ जापानिज थियो, अनि उहाँको चाहिँ सिङ्गापुरको मान्छे पनि हुनुहुन्थ्यो।
So one day the Japanese firm to tell him,
एक दिनको कुरा
she said, I want to transfer you to Indonesia.
उहाँले भन्नुभयो, तिमीलाई चाहिँ म त्यो जापानको मेन बसले चाहिँ तिमीलाई चाहिँ म चाहिँ इन्डोनेसियामा पठाउँदैछु भनेर भन्नुभयो।
He said, go to Indonesia, you become a first man there, over there. The whole Indonesia is very big.
तिमी चाहिँ त्यहाँ इन्डोनेसियामा गएर तिमी चाहिँ पहिलो नम्बर वानमा हुनेछ भनेर भन्नुभयो।
Singapore is so small.
Singapore एकदमै सानो छ,
Indonesia is very big.
Indonesia एकदमै ठुलो छ।
I will post you there, you become the first man there, and the salary will,
तिमी चाहिँ त्यहाँ गएर चाहिँ पहिलो व्यक्ति हुनेछ कम्पनीको, तिम्रो सेलरी चाहिँ एकदमै धेरै हुनेछ भनेर भन्नुभयो।
you got high pay,
तिमीलाई म एकदमै धेरै पे गर्छु,
and you got a lot of facility.
तिमीलाई एकदमै सुविधा सम्पन्न त्यहाँनिर छ,
You got a car, a driver, you got driver, you got car, you got housing, you got everything, everything you provide, everything provide.
तिमीलाई गाडी छ, तिम्रो लागि driver छ, तिम्रो लागि घर छ, सबै कुरा चाहिँ म तिमीलाई के अरे प्रोभाइड गर्छु।
You become a person in charge in Indonesia.
तिमी चाहिँ त्यहाँ गएर चाहिँ एउटा लिडरसिपमा काम गर भन्नु।
And this brother, he is very commits Christian, very.
उहाँ चाहिँ एकदमै विश्वासी हुनुहुन्थ्यो।
So he pray.
उहाँले प्रार्थना गर्नुभयो,
He pray, he don't feel peace.
उहाँले प्रार्थना गर्नुभयो अनि उहाँको मनमा चाहिँ शान्ति नआएको महसुस गर्नु।
He don't feel like going.
उहाँले उहाँको मनमा चाहिँ म नजाउँ जस्तो एउटा विचार आयो।
He feel like going because he said, I helping a small church to guitarist.
मैले चाहिँ सानो मण्डलीमा चाहिँ गिटार बजाउँथेँ,
Guitarist, and he just don't feel like going. No.
उहाँको विचारमा, उहाँको मनमा चाहिँ त्यो जाने त्यति साह्रो चाहना भयो।
So one day he talked to the boss.
अनि एक दिन चाहिँ उहाँको बोसलाई उहाँले भन्नुभयो,
Talked to the boss, he said, I don't feel going.
म चाहिँ त्यति साह्रो जान चाहन्न भन्नुभयो।
You choose out somebody that I not feel like.
अर्को एक कसैलाई चाहिँ तपाईँले छान्नुहोस् भन्नुभयो।
The boss said, the Japanese said, why, why, why,
Japanese बोसले चाहिँ किन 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 सोध्नुभयो, किन किन सोध्नु,
why, why? He said, no, because I pray already, I got no peace.
किनभने मैले चाहिँ प्रार्थना गरेँ, मेरो मनमा चाहिँ शान्ति आएन भनेर भन्नुभयो।
The boss said, I don't understand your religion.
तिम्रो बोसले चाहिँ के भन्नुभयो, मलाई थाहा भएन तिम्रो धर्म के भनेर भन।
Go there, you have to, you know, your salary, you higher a bit.
तिम्रो चाहिँ इन्डोनेसियामा सेलेरी धेरै हुन्छ,
Everything have to provide for you, and you don't want to go.
सबै कुरा तिमीलाई हामी के अरे जुटाउँछौँ, किन तिमी जाँदैन भनेर सोध्नुभयो।
But if you don't want to go, be frank with you, over here you are not second man already.
तिमी चाहिँ अब जाँदैन भने तिम्रो चाहिँ अब पोस्ट बढ्दैन भनेर भन्नु, तिम्रो चाहिँ अझै झर्न सक्छ भनेर भन्नुभयो।
You have to come down a bit. Because why? The third man, fourth man had to come up.
उहाँको त तेस्रो मान्छे उहाँको माथि आइसक्नु भएको थियो।
You get what I mean? Only they put to the second man to other place, the third one, fourth one only can come up.
दोस्रो मान्छेलाई चाहिँ इन्डोनेसिया पठाएर त्यो तेस्रो मान्छेलाई चाहिँ माथि ल्याइसकेको थियो।
You get? So it's their work, their practice lah.
उहाँ चाहिँ त्यो सबै त्यहाँ कामहरू गर्नुभयो।
Because you are the second man, now we have to put you to other place, the third one, fourth one will come up lah.
त्यो सेकेन्ड दोस्रोलाई चाहिँ इन्डोनेसिया पठाउने भनेर त्यो तेस्रो मान्छेलाई चाहिँ उहाँको ठाउँमा लिइसकेको थियो।
So if you don't go, you have to turun down. Turun.
तिमी जाँदैन भने तिमी चाहिँ तुरुन्त झर्ने, तल झर्ने, तिम्रो चाहिँ तल झर्ने भयो, post घट्यो अब तपाईँको,
You have to go down, you know. Second man, you become third or become maybe become fourth, you know.
तिम्रो चाहिँ एउटा चाहिँ कामदार कुल्ली जस्तो भयो भनेर भन्नुभयो।
He said, never mind lah, third, fourth also never mind.
उहाँले भन्यो मलाई केही पनि छैन, म जाँदिनँ भने।
I feel like peace here.
मलाई चाहिँ मेरो मनमा त्यति साह्रो शान्ति भएन भने,
I feel like peace. He said, I feel like peace here over here.
मलाई शान्ति भएन, मलाई यहाँनिर आनन्द छ मेरो ठाउँमा भनेर।
So this thing that happened after 3 months, 3 months,
3 महिना पछाडि
suddenly his father, because he's a Malaysian, the father got heart attack.
अचानक तरिकाले 3 महिना पछाडि चाहिँ उहाँको बाबा चाहिँ हार्ट एट्याक हुनुभयो।
Heart attack, so they quickly from Segamat,
उहाँको बाबा चाहिँ हार्ट एट्याक हुनुभयो सिङ्गामाटबाट चाहिँ
from this Malacca, they send over because Singapore is more advanced.
Malacca. उहाँले चाहिँ सिङ्गापुरमा चाहिँ मलाकाबाट चाहिँ सिङ्गापुरमा चाहिँ लानुभयो, उहाँको बाबा हार्ट एट्याक हुनुभयो।
Malacca sent over to Singapore.
अनि उहाँले सिङ्गापुर लानुभयो।
Singapore because heart attack, a very serious, serious one.
यो के अरे हार्ट एट्याक चाहिँ एकदमै खतरा हो।
So he was in Singapore.
उहाँ चाहिँ सिङ्गापुरमा हुनुहुन्थ्यो।
So when he heard this news, he straight away ran to the hospital.
जब उहाँले यो खबर सुन्नुभयो, उहाँ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हस्पिटल जानुभयो।
So he hold his father's hand.
उहाँलाई चाहिँ उहाँको बाबाको हातमा समात्नु,
The father is about 80 something already.
उहाँको बाबा चाहिँ 80 वर्ष पुगिसक्नु भएको थियो।
He said, let's pray.
उहाँहरूले प्रार्थना गर्नुभयो,
You have to accept Christ.
तपाईँले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुहोस्,
We have to see, future we will go to heaven together.
हाम्रो भविष्यमा चाहिँ हामी स्वर्गमा जाने, तपाईँले विश्वास गर्नुहोस् भनेर उहाँको हातमा समातेर उहाँको छोराले हस्पिटलभित्र प्रार्थना गर्नुभयो।
It's very serious already.
उहाँ चाहिँ एकदमै गाह्रो थियो।
The father cannot talk.
उहाँ चाहिँ उहाँको बाबा चाहिँ बोल्न सक्नुहुन्थेन,
Cannot talk. But he agreed.
बाबा बोल्न सक्नुहुन्थेन उहाँ चाहिँ, तर उहाँ चाहिँ के अरे एग्री हुनुभयो।
Agreed and he cried. The father cried.
उहाँ चाहिँ आँसु झार्नुभयो, उहाँ रुनुभयो।
He said, I got last minute. I catch up the time, catch up this opportunity, pray with my father.
उहाँले के भन्नुभयो भन्दाखेरि मेरो अन्तिम एउटा मौका मैले पाएँ, मेरो बाबाको लागि हातमा समातेर मैले प्रार्थना गर्न पाएँ भन्नुभयो, मौका मैले पाएँ भन्नुभयो।
My father accepted Christ.
उहाँको बाबाले ख्रिस्टलाई विश्वास गर्नुभयो।
After 2 days, go back to home.
आमेन। त्यस पछाडि 2 दिन पछाडि उहाँको बाबा चाहिँ बित्नुभयो, उहाँको बाबा चाहिँ जानुभयो।
Go back to home already. Pass away. He shared this testimony to everybody.
उहाँले चाहिँ यो गवाई चाहिँ धेरै मान्छेहरूको बिचमा चाहिँ सेयर गर्नुभयो।
So he said, I understand why already.
मैले बुझेँ कि मैले थाहा पाएँ कि किन म Indonesia गइनँ भनेर,
Why I don't take the challenge? I go to Indonesia, I will become more better life, everything.
किन म चाहिँ इन्डोनेसिया गइनँ, एकदमै राम्रो थियो मेरो जीवनमा चाहिँ।
But if they think if I'm now in Indonesia, how to pray for my father?
म यो बेलामा इन्डोनेसिया भएको भए मेरो बाबाको लागि मैले कसरी प्रार्थना गर्ने भन्नुभयो।
The last time he gathered the father and pray.
मैले अन्तिम घडीमा मैले मेरो बाबाको हात समातेर मैले प्रार्थना गर्न पाएँ।
He said, my father gospel is more than everything.
मेरो बाबाको लागि चाहिँ सबै कुराभन्दा बढी सुसमाचार परमेश्वरको वचन चाहिँ आवश्यकता छ भनेर भन्नुभयो।
Hallelujah. Hallelujah. More than everything. If you're now in Indonesia, how to get? You want to book?
म इन्डोनेसियामा भएको मेरो बाबाले मैले कसरी प्रचार गर्ने भनेर भन्नुभयो।
You're booking a flight now. You're waiting.
त्यहाँनिर हामीले फ्लाइटको लागि चाहिँ के अरे टिकट काट्नु पर्यो, बुक गर्नु पर्यो,
2 days, 3 days only come over now.
2 दिन अथवा 3 दिनमा बल्ल यहाँ आइपुगिन्छ।
Already gone already.
उहाँको बाबा बितिसक्नुहुन्थ्यो।
So my brother and sister, this is show you that everybody got a plan, God will plan.
दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैजनाको चाहिँ आफ्नो आफ्नो प्लान परमेश्वरले राखिदिनु भएको छ।
So follow God's way,
परमेश्वरको बाटोलाई हामीले पछ्याउनुपर्छ।
Hallelujah.
परमेश्वरको वचनलाई हामीले पछ्याउनुपर्छ।
No, you choose it. Oh, I want to go Korea.
आज म कोरिया जान्छु भन्यो भने, म जापान जान्छु,
I want to go Japan. After this one, I will go to Australia.
म अस्ट्रेलिया जान्छु।
You can plan, you can think, that's good.
तर हामीले योजना बनाउन सक्छौँ, त्यो त राम्रो कुरा हो।
But come and talk to God and pray to God.
तर परमेश्वरलाई हामीले भनौँ, परमेश्वरसँग हामीले बोलौँ, परमेश्वरको कुरा हामीले बुझौँ।
Say, what is the next plan for me?
परमेश्वरले हाम्रो अर्को योजना चाहिँ के छ भनेर हामीले सोधौँ परमेश्वरलाई।
What is the next plan for me?
परमेश्वरले हामीलाई अर्को योजना चाहिँ के राखिदिनु भएको छ भनेर हामीले सोधौँ।
Hallelujah. So tabernacle, it tell you that they need three kind of things in the tabernacle.
यहाँनिर हामीले के अरे पवित्र स्थानमा हेर्दै गर्दाखेरि
First, they talk about money.
यहाँ चाहिँ पैसाको कुराहरू गर्नुभयो।
Israel people really give.
उहाँहरूले सबै कुरा चाहिँ दिनुभयो परमेश्वरलाई।
Even they are poor, they also give.
उहाँ एकदमै गरिब भए तापनि उहाँले परमेश्वरलाई दिनुभयो।
Even they are not rich, they also give.
उहाँहरू धनी हुनुहुन्थेन तर पनि उहाँले परमेश्वरलाई दिनुभयो।
My brother and sister, I challenge you.
दाजुभाइ तथा दिदीबहिनीहरू,
I challenge you. Not because church no money.
तपाईँहरूलाई म चुनौती दिन चाहन्छु,
Is you need to practice. You need to practice and by faith to give your tithe.
हामीले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, किनकि परमेश्वरसँग हाम्रो विश्वास कतिको छ भनेर।
You to pray. This promise is free.
यो चाहिँ एकदमै फ्री हो।
We get the free for you.
परमेश्वरले तपाईँ मलाई सित्तैमा दिनुभएको छ।
Water bill, everything is not much.
परमेश्वरले हामीलाई चाहिँ सित्तैमा गर्नुभएको छ।
This one at least every month I have to pay at least 600 to 800.
हामीले यहाँ यो मण्डलीको लागि चाहिँ महिनामा 600 अथवा 800 तिर्छौँ।
We got a free. We got free.
एकदम फ्री,
More, maybe 1,000, we got free.
स्वतन्त्र छ यहाँ हामीलाई, फ्री छ।
All the facility we build one free.
हामीलाई सबै यहाँ चाहिँ फ्रीमा गरिदिनु भएको।
God is spring of money.
परमेश्वरले हामीलाई चाहिँ सित्तैमा गरिदिनु भएको।
God is so rich.
परमेश्वर एकदमै धनी हुनुहुन्छ।
Not because you need your money. No, you have to practice yourself.
परमेश्वरलाई पैसा चाहिएको होइन, हामीले चाहिँ त्यो तालिम गर्नुपर्छ।
This is what God teaching us.
परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हामीले चाहिँ पालन गर्ने हो।
Every month, every single 10% is follow give.
हामीले चाहिँ हरेक महिनामा चाहिँ हामीले 10% परमेश्वरलाई दिन हामीले सिक्नुपर्छ।
Secondly, offering your talents.
हामीले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ परमेश्वरलाई दिनुपर्छ।
You can work, please help.
परमेश्वरले हामीलाई
Not help the church or help yourself.
हामीले चाहिँ परमेश्वरलाई सहायता गर्नुपर्छ, हेर्नुपर्छ।
Amen. Maybe you say, I can't do anything. Pray for the church.
हामीले चाहिँ केही पनि गर्न आउँदैन भने हामीले मण्डलीलाई प्रार्थना गरौँ।
Share the gospel to your neighbor,
परमेश्वरको वरिपरिको छिमेकीलाई हामीले परमेश्वरको वचन प्रचार गरौँ।
to your factory, your what. Share the gospel to them.
हामीले चाहिँ कम्पनीमा साथीभाइहरूलाई, हाम्रो छिमेकीहरूलाई हामीले प्रचार गरौँ।
Thirdly, plan about your future. How let God lead you.
हामीले चाहिँ अब अन्तिमको समय परमेश्वरले हामीलाई कसरी चाहिँ सहायता गर्न चलाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई त्यो बाटो देखाउन चाहनुहुन्छ।
God will show you the way. Amen.
Amen.
Come we pray. Maybe I ask you to go and sing or what.